Hello guys, welcome to my brother channel. आज चाहिँ हामी अप्पर डाङगढी जाँदैछौँ। यहाँदेखि चाहिँ अप्पर डाङगढी 22 किलोमिटर जति छ। ल अब हामी जाँदैछौँ। ल हाम्रो ड्राइभर चाहिँ रेडी हुँदै हुनुहुन्छ। ल अब त हामी रेडी भयो, तर दाइले पर्सै बिर्सिनु भयो क्या। अब पर्स कता दाइको भुल्ने बानी छ, जहाँ पनि जे पनि भुलिदिनुहुन्छ। यहाँ छ पर्स पर्सै भुलेपछि के नै हुन्छ अब। ल अब यस्तो भुल्ने काम नगर्नु होला। अगाडि कुहिरोहरू छ यहाँ, कुहिरो हो कि नेपाली नै हो, विदेशबाट आए जस्तो छ। हामी चाहिँ अब यो बाटो कहाँ जान्छ? यहाँ उता जङ्गल कटेर हो र? ए पदमपुरको जङ्गल कटेर रहेछ जाने। गाइज ल यो त बवाल छ नि होइन। आमामा। अनि यो चाहिँ क्याम्पस, कुन क्याम्पस रे यो?
यो यहाँ अगाडि आउँछ नि
उयो क्याम्पस हो एउटा, के थियो नाम? College, Nepal polytechnic institute.
Nepal polytechnic
हामी चाहिँ अब पदमपुरको जङ्गल इन्ट्री हुँदैछौँ। यो चाहिँ गेट हो। गेटमा के के लेखेछ पढ्नै भएन त। ओहो यतातिर त पुरै जिम गर्ने ठाउँ बनाइरहेछ त, मलाई थाहा नै थिएन त। पुरै यता आएर जिम गर्न पनि मिल्दो रहेछ त। आमा पुरै जिम गरेर बाघ भालुसँग लड्ने हो क्या हो।
पिकनिक स्पोट हो त्यो।
झरिरहेको छ यस्तो दामी। आमामामामामा रुखहरूको पात झरेर पनि नयाँ पलाइसक्यो। यतातिर त पुरै हरियो हरियो छ पुरै। यतापट्टि चाहिँ रिभर छ, यतापट्टि कब्रिस्तान छ गाइज। कब्रिस्तान यहाँ पुरै रातितिर त यहाँ भूत आउँछ होला। कब्रिस्तान छ गाइज। हामी ट्याक्क जङ्गल कटेर कालिका नगरपालिकामा प्रवेश गरेका छौँ।
कालिका नगरपालिका अगाडिको चाहिँ
यतातिर हामी पिकनिक खान आएको थियौँ त, कतातिर रे? यता लेफ्टतिर। ल गाइज यहाँ पदमपुरको फेमस केराबारी। यतातिर त पुरै केरैबारी हुन्छ, जहाँ पनि केरैबारी। उता पनि केरैबारी छ, यता पनि केरैबारी छ। ल गाइज हामी अब यहाँ हाइवेतिर पुग्न लाग्यौँ, बजारतिर, कालिका बजार।
बजार आइपुग्यो? कुन बजार आइपुग्यो? कालिका नै छ होइन।
अनि हाम्रो राइटतिर गयो भने चाहिँ, यो राइटतिर गयो भने चाहिँ टाँडी नाडी पुग्छ मेरो मामा घर।
टाढी त्यो पठाएन थियो नि
अब हामी चाहिँ
फोरतिर
शक्तिखोरतिर जाँदै हो। यता लेफ्टतिर गएपछि चाहिँ शक्तिखोरतिर जाने। शक्तिखोर होइन त,
बोल्ने आएको देखिस् त्यहाँ।
शक्तिखोर, शक्तिखोर झरना उता पहाडमा थिए। ला गाइज हामी जाने पहाडमा त डढेलो पो लाख त, डढेलो हो कि के हो त्यस्तो, पुरै धुवै धुवा छ त, चारोतर्फ कोहरै कोहरा हुन्छ क्या हो पहाडतिर त, कोहरै कोहर कोहरा। सनसेट हेर्न आएको त यहाँ कोहरै कोहरा भयो भने कहाँ चल्छ त त्यस्तो।
लेफ्ट चाहिँ हामी झर्ना जाने हो,
ल अब यहाँबाट लेफ्ट चाहिँ अप्पर डाङगढी, राइट चाहिँ हाम्रो झरना।
झर्ना
के झरना थियो?
सिन्टी झर्ना।
सिन्टी झरना। ल अब यो नदी, मेरो लेफ्ट साइडको नदी चाहिँ हामी क्रस गर्न लागेको। हामीले पुरै नदी, नाम मात्र नदी हो, पानी नभएको नदी।
अहिले त बर्खाको मौसम छैन, त्यही भएर हो। अब अन्डर कन्स्ट्रक्सन छ, यो बन्दैछ।
ऊ यहाँ माथि चाहिँ पुल बनाउँदै रहेछ। ए ल, नदी पनि पार गरियो। अब चाहिँ हामी डार्बेटार पुग्यौँ है। डार्बेटार, ल यहाँ लेखेको रहेछ बोर्डमा डार्बेटार। 30को स्पिडमा चला भनेछ, यहाँ चाहिँ 40को स्पिड छ। के गर्ने त? ल तल चाहिँ पुरै भिर भिर। ल हामी चाहिँ ऊ त्यो अगाडिको बाटो गएर कता
ऊ त्यो देख्नुहोस्, यसरी गएर उता डाँडो उता
यसरी उता यसरी यहाँबाट उता उता गएर फर्किने होइन, फर्केर माथितिर चाहिँ ऊ त्यो टुप्पोतिर चाहिँ छ हाम्रो अप्पर गढी छ, गढी।
त्यहाँबाट त्यही ऊ त्यो टुप्पोमा छ।
गाडी त लुक त राम्रै भयो। अब पछि त देखो, पछि पछि आमामामा दामी देखेछ पछाडि त।
अगाडि आएपछि चाहिँ
अगाडि अब बाख्रा,
यिनीहरू नि त त्यहाँ चढेको मान्छे यिनीहरू हाइकिङ गर्दैछ।
खतरा बाख्रा यहाँ हाइकिङ।
यिनीहरू हाइकिङ गर्ने जस्तो होला पहाडी बाख्रा यिनीहरू यिनीहरूले त
त्यही त पुरै यिनीहरू त पहाड माथि माथि चढिदिन्छ, डेलीको काम हो यिनीहरूलाई।
यता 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 हेर, यता हेर।
ए पुरै
ऊ के छ
ओ हेर्नु। ल अप्पर डाङगढीको बाटो चाहिँ सबै चाहिँ राम्रो छैन, यस्तो यस्तो उबड खाबड बाटो यस्तो छ।
लास्टको 1 किलोमिटर यस्तो
लास्टतिरको चाहिँ यस्तो बाटो छ क्या, अरू चाहिँ तलतिर चाहिँ राम्रै राम्रै थियो।
त।
ल ल अब हामी चाहिँ यहाँबाट चाहिँ हिँडेरै जानुपर्छ।
नै यो चाहिँ ठ्याक्कै सिन्धुलीको बाटो जस्तो छ नजारा, यहाँदेखिको नजारा आयो यस्तो छ। ल
फिस्लिङ भनेको त काठमाडौँको ठाउँ।
अब काठमाडौँ जाने बाटोमा पर्छ क्या यो बाटो चाहिँ, पुरै फिस्लिङ जान्छ, पछि पो घट्छ नि त नि। ल गढी सिराइचोली यो चाहिँ लोकेसन छ, म्याप भयो। हामी तल तल हाइकिङ गरेर उहाँको त्यो स्कुल, त्यो के थियो स्कुल हो के हो कि बिर्सेँ मैले, त्यहाँनिर पुग्नुपर्छ। यहाँबाट धेरै बेर लाग्दैन, अब एकैछिनमा हो पुगिहाल्छौँ। मेरो के त्यही भएर हाँसिरहेको थिएँ क्या अघि, तिनीहरू हाँसिरहेको थियो नि त।
को मान्छेहरू
अनि यो अप्पर दाङगढी छ नि, अप्पर दाङगढी चाहिँ चितवनको हेडक्वार्टर थियो क्या पहिला।
ए
अनि शाह किङहरू हुन्छ नि, हो शाह किङहरूले चाहिँ बनाएको हो यो त्यो बेलाको। अप्पर दाङगढी माथि जुन चाहिँ हामी गढी गइरहेछौँ त्यो त्यसो उनीहरूले नै बनाएको। यस्तो घाम लगाइरहेछ माथि, टुई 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 हिँडेर गइरहेको क्या, बिर्सिरहेको।
त्यही त
हामीसँग त छाता पनि छ त, छाता के काम।
बिर्सिने बानीले गर्दाखेरि।
उताको यो सबै चाहिँ होमस्टेहरू हो, पहिला थिएन, पहिला चाहिँ यस्तो खासै थिएन, एकदमै अलि लगभग लगभग बाक्लो भइसक्यो।
ऊ त सानो कोक खाँदा जाने हो कि? सानो कोक खोलम,
माथि चाहिँ एकदमै उ भइरहेछ, के अरे पार्टी भइरहेको जस्तो छ माथि। पख्न यस्तो स्याहाँ स्याहाँ भावला खानु हुँदैन क्या
इनर्जी आउँछ नि त।
यस्तो। कस्तो गरम गरम मौसममा चिसो खान पाउँदा कस्तो महसुस हुँदैछ त।
चिसै छैन, तातो छ।
त्यस हावा चाहिँ चिसै चलिरहेछ है, बगिरहेछ। कहिले अलिकति मलाई पनि जे होस् अहिले यहाँको जो भनौँ न घुम्नलाई अनि त्यसपछि स्टे गर्नलाई अनि क्याम्पिङ स्याम्पिङ गर्नलाई होइन आइरहेको हुन्छ क्या मान्छेहरू चाहिँ। जस्तो धेरै नै आउँछ पहिलाको भन्दा, पहिला पनि आइरहन्थ्यो अलिअलि, बाटो पनि खत्तम थियो, त्यो कारणले धेरै चाहिँ आउनु पाउँदैन मान्छेहरू, धेरै आउँदैन थिए। अब अहिले चाहिँ आइरहेछन्।
त्यसो अहिले बाटो जो ढलान सलान बनाइदिएको छ, राम्रो बनाइदिएको रहेछ।
हामी पनि ट्रेकिङ त गर्न आएको हो त।
अँ, गरिस् आधी किलोमिटर ट्रेकिङ गर्छस् होइन? बाइकमा बाइकिङ अनि यहाँ चाहिँ ट्रेकिङ होइन, हिँडेर हाइकिङ।
खुट्टाले टेकेर ट्रेकिङ हान्ने।
ट्रेकिङ। सिराइचुली होमस्टे। यहाँबाट त हो सर्टकट, यतैबाट पनि यहाँबाट जान मिल्छ। खै छोड, अहिले आउँदाखेरि खालास् क्या, अहिले आउँदाखेरि खालास् नि त।
यतातिर त घाम लागेको पनि थाहा नै भएन।
कहाँ यहाँ हावा चलिरहेको थियो, चिसो चिसो हावा चलिरहेको थियो क्या, त्यही भएर।
हावा चलिरहेको थियो।
के भन्छ लोकल कुखुरा, ढिँडो, सिस्नु सबै पाइन्छ। सिस्नु थाहा छ? थाहा सिस्नु भने? हँ? स्कुल रे
ए उता पो स्कुल हो क्या?
यहाँ त अब पुरै
माथि जहिले पार्टी डिस्को क्लब सिङ्गल केटाहरूलाई
मान्छेहरू आउँछ। यहाँ त पुरै आउँछन् ग्रुपहरू।
पुरै कन्सर्टै चलेको क्या हो माथि। ऊ पैसा लिन्न यहाँ, फी चार्ज
त्यहाँ के देखाएको छ अगाडि, के लेखाएको छ यो निलोवालामा?
कहाँ छ? ए काउन्टर, टिकट काउन्टर उता त थिएन नि होइन?
हँ, के छ जस्तो लाग्यो? अनि पहिला थिएन, अहिले बनाएको छ क्या, संरक्षण गर्दा छ यस्तो।
ओपन
ल जा, कति दुईवटा टिकट भन्नु कति हो? ल यहाँ चाहिँ यो ठाउँको बारेमा लेखिएको छ है, के कुरा छ भन्दाखेरि यो चाहिँ पछि बनाएको है बस, फेरि यो पहिलेदेखि बनाएको भनेर सोच्लास् फेरि।
अँ
तर कस्तो क्लियरै छैन क्या, नत्र यताबाट होइन तेरो हिमालहरू देखिन्थ्यो क्या, यस्तो दामी देखिन्थ्यो नि हिमाल। ल अहिले चाहिँ राम्रो बनाइदिएको रहेछ, I love upper Dhangadhi भनेर पानको पात नै, अनि पानको पात अहिले यो प्रायः धेरै जसो ठाउँमा यो ट्रेन्डिङै छ, अहिलेको ट्रेन्डिङ हो यो पानको पात ट्रेन्डिङ।
हात्ती तहमा पनि थियो।
सबै ठाउँ हात्ती, गैँडा, गैँ दह सब दहमा छ यस्तो। यो भत्किसकेको थियो जस्तै यो गेटनिरको ढोका चाहिँ पहिलाको ढोका अर्को थियो, के अरे काठको ढोका थियो क्या, अहिले चाहिँ अर्को हालेर चाहिँ रिस्टोर गरेको छ। ठिक छ, रिस्टोर गर्नु राम्रो होइन, त्यस्तो थियो भने त हुन्छ नि।
अहिले फलामको छ।
अनि यो पनि थिएन, यो बाटो यो छ नि अहिले बनाएको छ नि, यो बाटो अर्कै थियो।
के थियो त पहिला?
मेरो भिडियोमा पहिलाको उसमा छ, मैले राखेको छु कि त्यसमा। यो मन्दिर भयो। यो चाहिँ हाम्रो इन्ट्रान्स गेट हो होइन। यहाँ चाहिँ पहिला चाहिँ यहाँ काठको ढोका थियो, अहिले चाहिँ रिस्टोर गरेको छ, अर्कै छ यो। खोइ के को ढोका कि कलर मात्र गरे हो यसलाई, सायद पेन्ट मात्र गरे जस्तो छ है। कोतवार है, कोतवार राख्ने। यो अगाडि देखेनस् कोतकर, त्यो भनेको तेरो वेपनहरू राख्ने क्या, वेपनहरू राख्ने घर।
ए
यो भनेको इनार हो यो।
पहिल्यैदेखि थियो है त्यतिखेर।
यो इनार हो यो, पुरानो थियो, यो पनि त्यो रिस्टोर गरे हो।
फोटो बनाइदियो।
यो चाहिँ 6 फिट गहिरो छ सायद है, 6 फिट गहिरो भनेर बनाएको छ। अनि यो वाल भयो, अनि यो चाहिँ तोप, यो चाहिँ तोप राख्थ्यो यस्तो। यो ठाउँमा चाहिँ चोप त्यो भन्थ्यो। यहाँ एक कतिवटा छ, 1 2 3 4 5 6 7 8 9, 9वटा छ टोटल, 9वटा तोप राख्ने ठाउँ छ। एकछिन हामी रेस्ट गरेको नि त बस। हामी अब ड्राई फ्रुट यसो हल्का ड्राई एन्ड फास्ट फुड खाएर त्यसपछि निस्किने। हाम्रो चिसो छ ड्यु होइन। ओहो यता पनि रहेछ नि त मान्छे त, दिनुपर्छ क्या यसलाई, खान्छ खाँदैन यसले। ल खा, बाफरे खाइदियो त यार चाउचाउ यसले बस।
क्या एक्टिङ करता है।
खतरा खाइदियो यार। तर हाम्रो यहाँ नभएको के गर्थ्यो त्यहाँ त, के गर्थ्यो यसरी अरे ल खा त भनेर के गर्थ्यो। भिआइपी हो त्यो होइन। ल हामीले खाजासाजा पनि खायौँ, अब हामी निस्किन लागेको होइन। हो यहाँ चाहिँ पार्टी मनाउँदैछन्, पार्टी ग्रुप छ, पार्टी के अरे पार्टी भन्छ अरे पिकनिक ग्रुप। ए ल निस्किने।
अब हामी काफल टिप्न गइरहेको छौँ।
काफल खान्छस्? काफल खान्छस्?
अँ, कस्तो खाएकै छैन काफल।
झर्लास् फेरि उतैपट्टि। अँ उता चाहिँ नजा, यतैबाट तानेर हल्का उ गर्न। यहीँ हो, यहीँ उता किन जान्छस्, यहीँ खान यहीँको। अँ धेरै रातो एकदमै कालो छ भने धेरै पाकेको मजाले, रातोलाई अलिअलि अमिलो हुन्छ क्या, यो चाहिँ अमिलो हुन्छ। खोइ देखा त, देखा त यो है, है। ल यो चाहिँ अमिलो हुन्छ क्या, कालो कालो खाने चाहिँ। एउटा खाएर हेर कालोवाला, मुख पनि कालो हुन्छ, थाहा छ कि नै?
पर्पल हुन्छ मुख,
अँ थाहा त पर्पल
रातो पो भयो त भाइ। खुम खुम
खान पछि हुन्छ, चेन्ज हुन्छ कलर।